भूतकालका पक्षहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। एक नम्बरमा सामान्य भूत। सामान्य भूतमा चाहिँ हामी सूत्रात्मक ढङ्गले जस्तै पढ्यो, लेख्यो हैन, बितेको समयमा कुनै पनि काम भयो, बितेको समयमा कुनै पनि काम भयो भन्ने जनाउने सन्दर्भमा सामान्य भूतकालको प्रयोग गरिन्छ। जस्तै खायो, बस्यो, हिँड्यो, डुल्यो, पढ्यो, लेख्यो हैन, यिनीहरू चाहिँ ऊ घर गयो, उसले खाना खायो, उसले किताब पढ्यो, हो यसरी यस्ता वाक्यहरू चाहिँ सामान्य भूतकाल अन्तर्गत पर्दछन्। र यसमा चाहिँ सामान्य भूतमा सामान्यतया धातु प्लस यो, इ, इन, ए, यौ जस्ता प्रत्ययहरू धातुमा लाग्दछन्। जस्तै धातु भनेका के हुन् त? धातु भनेका पढ, लेख, हिँड, डुल, खा, बस, उठ, हाँस, खेल हैन, यिनीहरू भनेका धातु हुन्। धातुमा यो इ लगाएर हेरौँ है त। सामान्य भूतकालमा चाहिँ धातु प्लस यो अन्तर्गत जस्तै लेख प्लस यो लेख्यो हैन, उसले गृहकार्य लेख्यो, पढ प्लस यो पढ्यो हैन, लेख प्लस इ लेखी, उसले गृहकार्य लेखी, लेख प्लस इन लेखिन्, उनले चिट्ठी लेखिन् हैन, अनि लेख प्लस ए लेखेँ, मैले के लेखेँ त, मैले निवेदन लेखेँ, मैले कुनै जे चिज लेखेँ हैन। अनि त्यसपछि लेख प्लस यौँ, हामीले कविता लेख्यौँ हैन, लेख प्लस यौँ, यो पनि के भयो त सामान्य भूतको उदाहरण भयो। धातुमा यो, इ, इन, यौँ आदि लागेछ भनेपछि त्यो चाहिँ के भयो त सामान्य भूतकाल अन्तर्गतका क्रियापद हुन्छन् र हामी त्यही अनुसार तिनै त्यस्ता खालका क्रियापदको प्रयोग गरेर सामान्य भूतकालका वाक्य निर्माण गर्न सक्छौँ। जस्तै खेल प्लस यो खेल्यो हैन, खेल प्लस यो खेल्यो, खेल प्लस इन खेलिन्, खेल प्लस ए खेले, लेख खेल प्लस यौँ खेल्यौँ, खा प्लस यो खायो, खा प्लस इ खाई, खा प्लस इन खाइन्, अनि खा प्लस ए खाए हैन, खा प्लस यौँ खायौँ, खा प्लस यौ खायौ, अनि खानुभयो पनि हुन्छ है, खानुभयो, हिँड्नुभयो, डुल्नुभयो, बस्नुभयो, उठ्नुभयो, पढ्नुभयो, यिनी पनि हुन्छन्। र त्यसपछि अर्को छ उठ प्लस यो उठ्यो, उठ्यो, उठी, उठिन्, उठ्नुभयो आदि चाहिँ यसका उदाहरणको रूपमा आए। सामान्य भूतकाल भनेको बितेको समयमा कुनै पनि काम भयो भन्ने सन्दर्भमा प्रयोग गरिने, के अरे भयो भन्ने सन्दर्भमा सामान्य भूतकालको प्रयोग गरिन्छ। र सामान्य भूतकालमा चाहिँ विशेष गरेर यो, इ, इन, ए हैन, धातुमा यो, इ, ए, इन आदि जस्ता प्रत्ययहरू लाग्छन्। जस्तै खायो, बस्यो, हिँड्यो, लेख्यो, पढ्यो, खाई, बसी, पढी, लेखी, हिँडी, डुली, खाए, बसे, पढे, लेखे हैन, खायौँ, बस्यौँ, पढ्यौँ, लेख्यौँ, उठ्यौँ आदि चाहिँ यसका क्रियापद हुन् भने उसले खाना खायो, मैले खाना खाएँ, उनले खाना खाइन्, उनीहरूले खाना खाए, हामीहरूले खाना खायौँ। यसरी चाहिँ सामान्य भूतकालका वाक्यहरू निर्माण गर्न सकिन्छ। त्यसपछि हामी दोस्रोमा छौँ अपूर्ण भूतकाल। अपूर्ण भूतकालमा चाहिँ के हुन्छ त, बितेको समयमा कुनै पनि काम हुँदै थियो, बितेको समयमा कुनै पनि काम हुँदै थियो भन्ने सन्दर्भमा चाहिँ अपूर्ण भूतकालको प्रयोग गरिन्छ। विगतमा हैन, हिजो, अस्ति, झन् अस्ति अथवा पहिल्यै केही हुँदै थियो, काम पुरा भएको थिएन तर हुँदै थियो भन्ने अवस्थामा चाहिँ अपूर्ण भूतकालको प्रयोग गरिन्छ। र अपूर्ण भूतलाई चाहिँ हामी सूत्रात्मक रूपमा बुझ्दा धातु प्लस दै हैन, धातु प्लस दै प्लस थियो, थिई, थिइन्, थिइस आदि चाहिँ केमा आउँछ त अपूर्ण भूतमा। धातु प्लस दै, थियो, थिई, थिइन्, थिइस आदि हैन, थिए पनि हुने भयो हैन, थिए, थिए पनि हुन्छ आदि। र अब यसलाई हेरौँ त सूत्रात्मक रूपमा। पढ्दै थियो हैन, पढ प्लस दै थियो पढ्दै थियो, पढ प्लस दै थिई पढ्दै थिई, पढ प्लस दै थिइन् पढ्दै थिइन् हैन, लेख प्लस दै थियो लेख्दै थियो, लेख प्लस दै थिई लेख्दै थिई, लेख प्लस दै थिए लेख्दै थिएँ हैन, लेख्दै थिएँ, पढ्दै थिएँ। अनि त्यसपछि यो।
के हो नाच्दै थिए हैन, नाच्दै थियो, नाच्दै थिई, नाच्दै थिए, नाच्दै थियौ हैन। यसरी फेरि उठ्दै थियो, उठ्दै थिई, उठ्दै थिइन्, उठ्दै थिए, हाँस्दै थियो, हाँस्दै थिइन्, हाँस्दै थिई, हाँस्दै थियो, हाँस्दै थिए, हाँस्दै थियौँ। यसरी के त भन्दाखेरि भूतकाल यो अपूर्ण भूतलाई चाहिँ हामी दै थियो भनेर सम्झिने है, दै थियो, थिई, थिइन् भनेर राख्ने। अनि कतिपय विद्यार्थीहरूले चाहिँ भूतकालको सामान्य भूतकालकोमा चाहिँ थियो बनाएर राखेछन्, ऊ घर गएको थियो राखेछन्, धेरै राख्ने गर्छन् धेरै जस्तो। तर त्यसलाई चाहिँ नियम बुझेर अगाडि गयौँ भने त्यस्ता गल्तीहरू हुन्नन् है। र त्यसपछि अब हामी अर्को भूतकालको पक्ष छ तेस्रो नम्बरमा पूर्णभूत। पूर्णभूतलाई हेर्दाखेरि चाहिँ जस्तै पूर्णभूत भनेको बितेको समयमा कुनै पनि काम पुरा भएको थियो भन्ने जनाउनको लागि पूर्णभूतको प्रयोग गरिन्छ। बितेको समयमा अथवा हिजो अथवा अस्ति अथवा झनअस्ति अथवा पहिलेका दिनहरूमा कुनै पनि काम पुरा भएको थियो भन्ने जनाउनको लागि चाहिँ पूर्णभूतको प्रयोग गरिन्छ। जस्तै पूर्णभूतमा खाएको थियो, हिँडेको थियो, बसेको थियो, बसेकी थिई, पढेकी थिई, लेखेकी थिई जस्ता क्रियापदहरूको प्रयोग गरिन्छ। जस्तै पढ प्लस एको थियो हैन, यसको सूत्र हेरौँ, धातु प्लस एको, एका, एकी गरेर सम्झे पनि हुन्छ। एको थियो, एका थिए, एकी थिइन् भनेर सम्झे पनि हुन्छ। यसलाई धातु प्लस एको, एका एकी प्लस थिए, आवश्यकता अनुसार थियो, थिई, थिइन् आदि पनि राख्न सकिन्छ। अब हेरौँ यसको उदाहरण। यो उदाहरणमा चाहिँ पढ प्लस हैन, धातु भनेका पढ, लेख, बोल, भन आदि जस्ता थुप्रै धातुहरू छन् र ती धातुमा चाहिँ एको लगाउँदा जस्तै पढ प्लस एको थियो, पढेको थियो, उसले किताब पढेको थियो हैन। पढ प्लस एकी थिई, उसले किताब पढेकी थिई। पढ प्लस एको थिए, उनीहरूले किताब पढेको थिए, मैले किताब पढेको थिएँ हैन, हामीले किताब पढेका थियौँ, उहाँहरूले किताब पढ्नु भएको थियो। यसरी लेख प्लस एको थियो, लेखेको थियो, लेख प्लस एकी थिई, लेखेकी थिई, लेख प्लस एका थिए, लेखेका थिए, लेखेकी थिएँ, लेखेको थिएँ। यसरी धातुमा एको थियो, एकी थिई, एका थिए, एकी थिइन् आदि जस्ता क्रियापदहरू प्रयोग गरेर के गरिन सकिन्छ त भूतकालका वाक्यहरू बनाउन सकिन्छ। जस्तै बोलेको थियो, बोलेकी थिई, बोलेकी थिइन्, बोलेको थियो, बोलेकी थिए, बोलेका थिए हैन, बोल्नु भएको थियो हैन। त्यसपछि भनेको थियो, भनेकी थिई, भनेका थिए, एको एका प्लस थिए भन्ने सम्झेपछि हामीले धातु पनि जानेका छौँ। पढ, लेख, हिँड, डुल, बस, खा, नाच, गा, खा, अनि त्यसपछि जा हैन, बोल, देख, हेर आदि जस्ता धातुहरू छन् भने तिनैमा एको थियो, एका थिए, एकी थिई, एको छु, एका सरी एको थिए, एका थियौँ आदि जस्ता प्रत्ययहरू जोडेर हामी भूतकालका क्रियापदहरू बनाउन सक्छौँ र तिनै क्रियापदहरूको प्रयोग गरेर अपूर्ण भूत के अरे सरी पूर्ण भूतकालका वाक्यहरू बनाउन सक्छौँ। त्यसपछि अब हामी अर्को कालमा जान्छौँ। अपूर्णपछि अज्ञात भूत। अज्ञात भूत भनेको बितेको समयमा कुनै पनि काम भएको तर पछि थाहा हुन आएको अवस्थामा अज्ञात भूतकालको प्रयोग गरिन्छ। बितेको समयमा कुनै पनि काम भएको र त्यो काम हुने बेला चाहिँ थाहा नभएको, काम भइसकेपछि मात्रै थाहा हुन आएको अवस्थामा के त अज्ञात भूतको प्रयोग गरिन्छ। बितेको समयमा कुनै पनि काम भइसकेको तर पछि थाहा हुन आएको अवस्थामा अज्ञात भूतको प्रयोग गरिन्छ। अज्ञात भूतमा जस्तै धातुमा ए छ, ए छन्, ए छु आदि जस्ता प्रत्ययहरू लाग्छन्। अज्ञात भूतकालका क्रियापदमा चाहिँ धातुमा ए छ, ए छन्, ए छु आदि जस्ता के लाग्छन् त आदि जस्ता क्रिया के अरे प्रत्ययहरूको प्रयोग गरिन्छ। धातुमा एछ, एछन्, एछु। यसलाई उदाहरण हेरौँ है त। जस्तै धातु भनेका पढ, लेख, बोल, भन, हिँड, डुल, हाँस, खेल आदि भनेका धातु हुन्। र धातुमा हेरौँ है त उदाहरण, पढ प्लस एछ पढेछ, लेख प्लस एछ लेखेछ, बोल प्लस एछ बोलेछ, भन प्लस एछ भनेछ, पढ प्लस एछन् पढेछन्, लेखेछन्, हिँडेछन्, डुलेछन्, खाएछन्, बसेछन्। अनि पढेछु, लेखेछु, बसेछु, हिँडेछु, बोलेछु, लेखेछु, अनि पढेछस्, लेखेछस्, बोलेछस्, हैन, हिँडेछस्, डुलेछस् आदि जस्ता क्रियापदको प्रयोग गरेर के गराउन सकिन्छ त? अज्ञात भूतकालका वाक्यहरू निर्माण गर्न सकिन्छ। जस्तै उसले त धेरै पढेछ, पढेको पहिल्यै हो तर आजकल थाहा भयो हैन। अनि उनीहरूले धेरै पढेछन्। अनि अरू के छ? पढेछन्, पढेछ, पढेछस्। तैँले पनि बीएडसम्म बी हैन बीएसम्म पढेछस्, बीएलएलबी बीएएलएलबी पढेछस्, यस्तै यस्तै हैन। पढिसकेको थियो तर पछि थाहा भयो, त्यही भएर पढेछस् हैन। लेख प्लस एछ लेखेछ, लेखेछ। उसले के लेखेछ त? उसले कविता लेखेछ। कविता पहिले लेखेको थियो तर पछि थाहा भयो। अनि उनीहरूले कविता लेखेछन्, अनि तैँले कविता लेखेछस् हैन। त्यसपछि ऊ धेरै बोलेछ, उनीहरू थोरै बोलेछन्, अनि म सपनामै बोलेछु, अनि तँ पनि धेरै बोलेछस्, यसै भनेछस्, भनेछु, यस्तै गरेर वाक्यहरू निर्माण गर्न सकिन्छ। भूतकालका पक्षहरू। त्यसपछि भिडियो लामो भयो जस्तो लाग्यो, एउटै पक्ष छ, यसलाई पनि भ्याइहालौँ है। अभ्यस्त भूत। अभ्यस्त भूत। अभ्यस्त भूत भनेको बितेको समयमा कुनै पनि काम गरिन्थ्यो, बितेको समयमा कुनै पनि काम गरिन्थ्यो भन्ने कुरालाई जनाउनको लागि, बितेको समयमा कुनै पनि काम गरिन्थ्यो भन्ने कुरा जनाउनको लागि अभ्यस्त भूतकालको प्रयोग गरिन्छ। अभ्यस्त भूतकालको क्रियापदहरू कस्ता हुन्छन् त भन्ने कुरालाई हेर्दा धातुमा थियो, थी, थिन, थिस जस्ता प्रत्ययहरू लाग्यो भने चाहिँ अभ्यस्त भूतकालीन क्रियापदहरू बन्छन्। धातुमा थियो, थिन, थिस, थे, थिए हैन, थ्यौँ आदि जस्ता क्रियापद के आदि जस्ता प्रत्ययहरू लागेपछि चाहिँ के हुन्छन् त? अभ्यस्त भूतकालीन क्रियापदहरू बन्छन्। जस्तै पढ प्लस थियो पढ्थ्यो, पढ भनेको धातु भयो र त्यसमा थियो लाग्दाखेरि पढ्थ्यो। उसले रातभरि पढ्थ्यो हैन, कुनै समयमा उसले रातभरि पढ्थ्यो तर आजकल पढ्दैन हो। अनि पढ प्लस थिन, उनले दिनभरि पढ्थिन्। अनि पढ प्लस थिस हैन, तैँले थोरै थोरै पढ्थिस्। अनि पढ्थे, मैले पनि कुनै समयमा रातभरि पढ्थेँ हैन, पढ्थेँ। अनि लेख प्लस थियो लेख्थ्यो, लेख प्लस थिन लेख्थिन्, लेख प्लस थिएँ लेख्थेँ, लेख प्लस थ्यौ लेख्थ्यौ, लेख्थ्यौँ, लेख प्लस थिएँ लेख्थेँ आदि हैन। भन प्लस थिएँ भन्थेँ, भन प्लस थियो भन्थ्यो, भन प्लस थिन भन्थिन्। यसरी बोल प्लस थियो बोल्थ्यो, बोल प्लस थिन बोल्थिन्, बोल प्लस थिएँ बोल्थे। यसरी चाहिँ यस्ता क्रियापदको प्रयोग गरेर अभ्यस्त भूतकालीन वाक्यहरू निर्माण गर्न सकिन्छ। होस् त, आज भूतकालका पक्षहरू यति नै। धन्यवाद।